तपाई सम्पूर्णमा हार्दिक नमस्कार भन्दै फेरि पनि आजको बसैमा एउटा नयाँ कथाका साथ म उपस्थित भएको छु। तपाईहरुमा श्रृङ्खलाबद्ध रूपमा कथाहरू यसरी नै प्रस्तुत गर्ने क्रममा आजको बसाइमा छ वसन्तकाे सपना। यसका लेखक हुनुहुन्छ भूपेन्द्र प्रसाद अधिकारी। नेपालको दुर्गम ठाउँमा जन्मिएको वसन्तकाे सपना सानो थिएन। ऊ सानै उमेरदेखि लगनशील र परिश्रमी थियो। पहाडको सुन्दर प्रकृतिको काखमा बाबा शिशिर र आमा ऋतुको कोखबाट जन्म लिएको वसन्तको बाल्यकाल सुखमय वातावरणमा बितेको थियो। वसन्त शिशिर ऋतुको एउटै छोरो थियो। त्यसैले परिवारको प्रशस्त माया र ममता पाएर सुन्दर प्राकृतिक सुन्दरतामा खेल्दै आफ्नो बाल्यकाल बिताएको थियो। शिशिर र ऋतुले खाइ नखाई भए पनि वसन्तलाई दुःखको महसुस गर्न भने दिएका थिएनन्। वसन्त अलि खरो स्वभावको केटो थियो। उसले चाहेको कुरा तुरुन्तै पुरा गरिदिनु पर्ने हुन्थ्यो। धेरै साथीहरू बनाई खेल्न र डुल्न मन पराउने वसन्तले बिहान बेलुका घरको काम र गोठले गरेर प्राथमिक र निम्न माध्यमिक शिक्षा पहाडकै विद्यालयबाट पढेको थियो। बाल्यकालमै प्रकृतिको न्यानो काखको अनुभूति र मित्रहरूको साथलाई छोडेर वसन्त आफ्नै परिवारसँग बसाइँ सराई गरी तराई झर्यो। तराईको गर्मी हावापानीमा समायोजन हुन कठिन भए पनि तराई झर्नु यो परिवारको बाध्यता थियो। आफ्नै घर बनाएर तराईको परिवेशमा समावेश हुन केही समय गाह्रो भए पनि बिस्तारै विगतलाई भुल्दै दिनहरू बिते यो परिवारका। आफ्नो माध्यमिक शिक्षाका लागि वसन्त नजिकैको विद्यालयमा पढ्न सुरु गर्यो। त्यहाँको हावापानी, साथीहरू र परिवेश देखेर उसलाई अनौठो लाग्यो। तराईमा झरी वसन्त आफ्नो जन्मभूमिको माया र बाल्यकाललाई सम्झेर टोलाइरहन्थ्यो। सानै उमेरदेखि परिश्रमी वसन्त बिहान बेलुका आमालाई सघाएर दिनमा विद्यालय जान्थ्यो। तराईमा झरिसकेपछि हरेक कुराहरूको व्यवस्थापन गर्नुपर्ने भएकाले शिशिर बाहिर देश जानुपर्ने बाध्यता थियो। घरमा वसन्त सहारा बन्नु परेको थियो। वसन्त बिहान साँझको समयमा बाख्राहरू लिएर साथीहरूसँग गोठाला जान्थ्यो र हरियाली वातावरणमा गीत, कविता, गजल, मुक्तकदेखि लिएर विभिन्न साहित्यिक रचना गर्न प्रयास गर्थ्यो। वसन्तको सानै उमेरदेखिको सोख र सपना भविष्यमा एउटा राम्रो कलाकार बन्ने नै थियो। उसले धेरै गीतहरू बनाएर गुनगुनाउने गर्थ्यो र विद्यालयका हरेक कार्यक्रमहरूमा सहभागी हुन्थ्यो र प्रथम पुरस्कार पनि प्राप्त गर्थ्यो र यही कुराले यस क्षेत्रमा उसको अग्रसरता ज्यादै इच्छुक थियो। बाख्रा गोठालो गर्दा रुखहरूमा चढी एकान्तमा साहित्यिक सिर्जनाहरूको रचना गर्ने वसन्त पौडी खेल्न पनि धेरै रुचि राख्थ्यो। आफ्नो साथीभाइहरूसँग कहिल्यै पनि मनमुटाव भने वसन्तले गरेन र ऊ सबैको प्यारो थियो। शिक्षकले दिएको गृहकार्यभन्दा एक दुई अभ्यास अरू समेत गरेर शिक्षकलाई खुसी बनाउन चाहने वसन्त 200-300 विद्यार्थीहरूमा शिक्षकहरूले वसन्त भनेको सुन्न चाहन्थ्यो। शिक्षकहरू र विद्यार्थीहरूको प्यारो भई आमाको सहारा बन्दै आफ्नो माध्यमिक शिक्षा वसन्तले त्यसै विद्यालयबाट हासिल गर्यो। माध्यमिक शिक्षापछि उसले उच्च माध्यमिक शिक्षा पनि त्यसै विद्यालयबाटै गर्ने निर्णय गर्यो, किनकि त्यो उसको बाध्यता थियो। आमाको न्यानो साथमा बसेर वसन्तले आफ्नो घर नजिकैबाट जे जस्तो सुख दुःख परे पनि उच्च माध्यमिक शिक्षा प्रथम श्रेणीमा उत्तीर्ण गर्यो। +2 पढ्दा वसन्तले 2 वर्ष घर नजिकैको प्राथमिक निजी विद्यालयमा शिक्षण पनि गर्यो र 2 वर्षसम्मको शिक्षण अनुभव पनि प्राप्त गर्यो। गीत गाएर कलाकारिता क्षेत्रमा पहिचान बनाउन चाहने वसन्तको पढाउनु बाध्यता बन्न पुग्यो। लोकधोरी प्रतियोगितामा जिल्ला प्रथम भएर पनि यस क्षेत्रमा पाइला टेक्न नसक्नु उसको दुर्भाग्य मान्नु पर्दछ। उसले स्थानीय क्षेत्रमा हुने कार्यक्रमहरूमा भाग लिइरहन्थ्यो, तर उसले यस क्षेत्रबाट कहिल्यै हार भने खाएन। आफ्नो उच्च शिक्षाका लागि वसन्त आमा र बाबालाई छाडेर सहर झर्यो। कहिल्यै परिवारदेखि टाढा नभएको वसन्त केही समय त एक्लो महसुस गर्दै गीत गजलद्वारा आफ्ना भावनाहरूलाई कापीका पानाहरूमा लेख्थ्यो र मन बुझाउने गर्थ्यो। आफ्नो पढाइलाई प्रमुख उद्देश्यमा राखी वसन्तले साहित्यिक क्षेत्रलाई पनि अँगाल्दै अगाडि बढेको थियो। उच्च शिक्षा पढ्दै गर्दा उसले एउटा निजी माध्यमिक विद्यालयमा पठाउने अवसर पायो। वसन्तलाई माया प्रेम जस्ता कुराहरूमा कहिल्यै रुचि राख्दैनथ्यो र यस्ता कुराहरू कल्पनामा डुबेर साहित्यिक क्षेत्रमा भने ऊ धेरै अगाडि थियो। जिन्दगीको बाटो मोडिँदै जाँदा र समयले कोल्टे फेर्दै जाँदा एक दिन उसको एउटी केटीसँग भेट भयो जसको नाम सृष्टि थियो। वास्तवमा सृष्टि धेरै सुन्दर थिइन्। उनको उमेर भर्खर 15 वर्ष भएको थियो र उनी माध्यमिक शिक्षा पढ्दै थिइन्। सुखमय बाल्यकाल बिताएकी र उनको स्वभाव चञ्चले खालको थियो। उनी आफ्नो परिवारसँगै आफ्ना रमाइला क्षणहरू बिताइरहेकी थिइन्। चञ्चले स्वभावकी उनी सधैँ कक्षामा प्रथम हुन्थिन्। पारिवारिक वातावरण, उनको व्यवहार र सुन्दरताकी खानी भएरै होला वसन्तको आँखा उनीमै गएको थियो। वसन्तले सृष्टिलाई धेरै माया गर्थ्यो र सृष्टिले पनि वसन्तलाई लजाउँदै उसलाई मनपर्ने र नपर्ने कुराहरू सोधिरहन्थिन्। ठुला आँखा र लजाउने बानीले त झन् उनी धेरै सुन्दरी देखिन्थिन्। त्यसैले वसन्तले उनीलाई आफ्नै जीवनसाथी बनाउने विचार गरेको थियो। कहिलेकाहीँ वसन्त उनकै सम्झनामा हराएर साहित्यिक सिर्जनाहरूको रचना गर्ने गर्थ्यो। वसन्त एउटा उच्च शिक्षा हासिल गरेको र जागिरे केटो थियो सायद लाग्छ। यदि उसले चाहेको भए आफूसँगै पढेकी केटी रोज्न सक्थ्यो, तर उसले स्वच्छ पढाइ मात्र ठुलो कुरा होइन। एउटा परिवारको व्यवस्थापन, चालचलन र इज्जत भए पढाइ भन्ने कुरा पढेपछि हुने र उनीको उमेर उच्च शिक्षा पढ्ने नभएकाले उसले पढाएर आफू जस्तै बनाउने निर्णय लिन्छ। उसले सृष्टिलाई आफ्नो बनाउने सपना दिनभरि मनभरि सोचिरहेको थियो भन्ने गरिन्छ। देखेको सपना सबै पुरा हुँदैनन्, तर जागिर खाएर कलाकारिता क्षेत्रमा परिचित हुने र सृष्टिलाई जीवनसाथी बनाउने सपना उसले देखिरहेको थियो। आफ्नो जीवनलाई दुःख तथा सङ्घर्षमय बनाएर बिताउने चाहने वसन्त उच्च शिक्षा हासिल गर्दासम्म शिक्षण पेसामा लागिरहेको थियो। कहिलेकाहीँ सृष्टिलाई भेट्न ऊ घरमै जान्थ्यो र सपनाको गाँठोलाई बलियो बनाउने प्रयास गर्यो। वसन्त र सृष्टिको मायाको बारेमा परिवार बाहेक कसैलाई पनि थाहा थिएन र सम्बन्धको बारेमा अरूलाई थाहा नहोस् भन्ने चाहन्थे ती जोडी। यस्तै गर्दै गर्दा समय बित्दै गयो र उनीहरूको मायामा पूर्ण विश्वास भएपछि एक दिन वसन्तले सृष्टिलाई बिहाको लागि कुरा राख्यो। विवाहको लागि कुरा राख्यो र सृष्टिले सुरुमा अस्वीकार गरिन्। नगरुन् पनि कसरी, उनी भर्खर 16 वर्षकी मात्र थिइन्। सायद सृष्टि पनि वसन्त बाहेक अरूसँग बाँच्न नसक्ने भइसकेकी थिइन्। सृष्टिले वसन्तलाई विवाह गरौँ भनेर भन्न नसके पनि जाने लक्षणहरू देखाएपछि वसन्तले भाग्ने निर्णय गरी योजना बनायो। एक दिन रातिको समयमा जुन ताराहरू टल्किरहेका थिए, उनीहरू सृष्टिको घरबाट भागे र यस्तो ठाउँमा गए जहाँ उनीहरूलाई कसैले पनि चिनेकै थिएन। आफ्नै जातकी केटी भगाउनु र सृष्टि पनि आफ्नै स्तरको केटासँग भाग्नु कुनै अपराध थिएन। त्यो त उनीहरू जीवन काट्ने सपना र मायाको विजय थियो। वसन्तले कहिल्यै पनि सृष्टिको पढाइ कम भयो भनेर सोचेको थिएन र त लाग्छ माया नै ठुलो हो। केही समयपछि दुवै परिवार स्वीकार्य भएपछि वसन्तले सृष्टिलाई घर लगी विवाह गर्यो र दुवैजनाले सँगै जीवन कटाउने बाचा गरी परिवारलाई सम्झाए। दुवैजना शिशिर र ऋतुबाट छुटेर फेरि सहर आएर आफ्नो कार्यहरू अगाडि बढाउन थाले। वसन्त आफ्नो उच्च शिक्षा सकेर शिक्षण पेसामा व्यस्त हुँदै कलाकारिता क्षेत्रमा पनि प्रख्यात भयो। सृष्टि आफ्नो +2 शिक्षाको लागि व्यस्त भइन्। आफ्ना कामहरूमा वसन्त र सृष्टि व्यस्त भए पनि उनीहरूको मायामा कहिल्यै कमी भने आएन। वसन्त र सृष्टिको जोडी पनि कम्ती थिएन र उनीहरूले एक अर्कालाई धेरै माया गर्थे र दुवैजना सहयोगी भावनाका थिए।
केही समयपछि वसन्त र सृष्टिले आमा बाबालाई शिर र ऋतुलाई आमा बाबा शिशिर र ऋतुलाई सहर ल्याएर सुखमय जीवनको सुरुवात गर्न थाले र शिशिर र ऋतुलाई लाग्थ्यो कि छोरा बुहारी हुन त वसन्त र सृष्टि जस्तै। उनीहरू आफ्ना छोरा बुहारीमा सन्तुष्टि थिए। अन्त्यमा वसन्तकाे सपना साकार भयो र साथ दिने काम सृष्टिको पनि थियो। त्यसैले वसन्त र सृष्टिको परिवार एउटा नमुना परिवार भएर चिनियो। त्यसैले भन्ने गरिन्छ, कुनै पनि कुरा सफल बनाउनको लागि सपना देख्न आवश्यक हुन्छ। त्यसपछि परिश्रम गर्दै र आश बोकेर अगाडि बढे वसन्त र सृष्टिको जीवन जस्तै सफलता हासिल गर्न सकिन्छ।